नमस्कार यहाँहरू सबैलाई, म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले सिस्नोको तरकारी बनाउँदैछु। यो बनाउँदाखेरि अन्तसम्म हेर्नुहोला है त। ल, सिस्नोको तरकारी बनाउनुको लागि धेरै सरसामग्री बेराबाबै भन्न पर्दैन। सिस्नो, यो टिमुर एकदम यसमा नभई नहुने चिज, र अर्को यो मकैको पिठो हो, र लसुन, अलिकति अदुवा र खुर्सानी, यति भए पुग्छ। म अब बनाउन थालेँ है त। यो सिस्नोलाई हातले यति छोइयो भने पनि बेसरी पोल्छ, गाह्रो हुन्छ। त्यसले गर्दा छुन हुँदै भएन। यसरी चिम्टाले मैले पखाल्नको लागि राखेको छु। पखाल्न चाहिँ एकदम राम्रैसँग पखाल्नुपर्छ, 3-4 पटक गरेर म यसलाई पखाल्छु। ल, यस्तो गरेर मजाले पानीमा झ्वाम झ्वाम पारेर धोएपछि अलिअलि भएको किराकिरी भए पनि जान्छ, फोहोर पनि जान्छ। टिपेर ल्याउँदा कहाँ कहाँबाट टिपेर ल्याइएको हुन्छ, हामीले घरै टिपेको होइन, यो किनेर ल्याएको। त्यही भएर यस्तै गरेर यसरी पखाल्ने। ल, म यो सिस्नोलाई यो तेस्रो पटक पखाल्दैछु। अब त सायद हुन्छ होला। मैले यो सिस्नो उमाल्नको लागि पानी पहिला यहाँ बसालिसकेको थिएँ, अनि पानी उम्लिसकेको छ। यो उम्लेको पानीमा यो सिस्नोलाई मैले यसरी राख्छु है। यो राख्दा एकदम ख्याल गर्नुपर्छ, कतै आफूलाई छोइयो भने त एकदम पोल्छ फेरि। मलाई त असाध्यै डर लाग्छ कि यसरी। अब यसलाई कराईमा पकाए पनि हुन्छ, कसौडीमा पकाए पनि हुन्छ। मैले अब कुकरमै पकाएँ, कुकरमा स्वाट्टै सिटी लगाइदियो, छिटो हो नि, पाक्नसित मतलब हो क्या, त्यही भएर। यसमा मैले नुन पनि राखिदिन्छु अलिकति। ल, अब यसलाई म सिटी बन्द गरिदिएँ है त। सिटी लाग्यो, मैले यसलाई सानो गराउँछु र अरू 5 मिनट पकाउँछु अनि गल्छ। यो 5 मिनट जति भइसक्यो, मैले यसलाई बन्द गरेँ। यसको हावा गएपछि म खोल्छु। ल, हावा गइसक्यो, म यसलाई खोलेँ। ए, पाकिसकेको छ। अब यसलाई खुड्न पर्छ एकदम राम्रोसँग, फेरि अलिअलि गरेर आएर पनि हुन्न, पकाउँदै खुड्दै गर्छु मैले यसलाई। अब पुरै पेस्ट हुने गरी गराउँछु। गाउँतिर त के के घोट्ने हुन्छ के अरे, मैले यसले घोट्दाखेरि त टाइम लाग्यो, धेरै बेर लगाएर बल्ल यत्तिको भएछ। अब यसलाई राम्रोसँग एकछिन अझै पाक्न दिनुपर्छ हल्का। यो रस पनि सुकाउँछु र अनि म अलिकति यो 3 चम्चा जति लगभग यो सानो चम्चाको मैले यो मकैको पिठोलाई सिधै हाले पनि हुन्छ हुनलाई, यसरी राख्यो भने डल्ला सल्ला पर्दैन भनेर मैले यसमा घोलेर राख्न खोजेको। पुगेन भने अरू थप्दा पनि हुन्छ। मैले यतिलाई पहिला राख्छु, हेर्छु कतिको बाक्लो हुन्छ, अनि थप्न पर्यो भने म थप्छु। ल, यसरी
पानीमा घोलेको।
यसले बाक्लो पनि गराउँछ। नुन त म सुरुमा राखिसकेको छु। अब यसलाई चाहिने भनेको यो अदुवाहरू हो। मैले यसलाई अब थिच्छु, खलमा राखेर थिच्छु। यता यो पाक्दै गर्छ, म यतातिर थिच्दै गर्छु। एकछिन त पाक्नु पर्यो नि त, बल्ल बाक्लो हुँदै गर्छ। अब अरू पिठो थप्नु पर्दैन, राम्रो भइसक्यो है। हल्का सानो गरेर पकाउँछु। ल, त्यति बेरमा मैले अब यसलाई थिच्छु। ल, यो चाहिँ लतक्क भइसक्यो, यसमा अरू पिठो राख्न पर्दैन, पाकेर रेडी भएछ। अब झान्नको लागि मैले कराईमा तेल बसाल्छु। कराई तातिसकेको छ, मैले तेल राखेँ।
अब तेल तातेपछि यसमा अरू धेरै मसलाहरू राख्न पर्दैन, थोरै जिराको दाना र मेथी फुर्याउँछु, त्यति भएपछि हुन्छ। बेसार पनि राख्न पर्दैन यसमा। तेल तातिसक्यो, मैले मेथी पड्काएँ। मेथी एकैछिन पड्केपछि जिरा र हल्का मलाई तोरी पनि मनपर्छ, जिरा र तोरीलाई राखेको छु। ल यसरी भयो। अब यो लसुन र टिमुरलाई पनि राखिदिएँ। यसलाई एकछिन अब भुट्छु। लगभग भुटिसक्यो। अब यो रातो रातो भइसक्यो। अब मैले यसलाई अघि पाकेको सिस्नोलाई यसमा राख्दैछु। ल कस्तो राम्रो देखिएको है। अलिकति नुन त मैले पहिला राखिसकेको थिएँ, थोरै थपेँ, पुग्दैन कि जस्तो लाग्यो। अनि ल यस्तो राम्रोसँग सिस्नोको तरकारी पाकेर अब रेडी भयो। अब कसैलाई यसलाई अझै पातलो गराएर सुपको रूपमा खान मन लाग्छ भने अलिकति पानी थपेर पकाउँदा पनि हुन्छ, अलिकति बाक्लो खान मन लाग्ने यत्तिकै खाँदा पनि हुन्छ, आफ्नो स्वाद अनुसार बनाउने हो। यो चाहिँ अब खानालाई रेडी भयो। ल हाम्रो सिस्नोको तरकारी पाकेर रेडी भयो। स्वास्थ्यवर्धक, खानको लागि अति हेल्दी तरकारी। हेर्नु त कति राम्रो देखिया छ लतक्क।